दर्शकहरू लासो फ्याफुलजी नमस्कार। फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। यो विशेष गरी हाजमा कम्पनीले जापानिजहरू हाकिमहरू बस्ने क्याम्प बनाइरहेको छु। उक्त बिपी हाइवे बनाउने निमित्त यसरी एकदम समाइरहेका छौँ। दर्शकबिनहरू, यसरी क्याम्प बनाउन गइरहेको छौँ। उक्त यहाँ कम्पनीमा करिब 2 वर्षको अवधिको लागि पनि यस्तो मजबुत तरिकाले जापानिजहरूले बनाएको छ। उक्त यो कम्पनी चाहिँ बिपि राजमार्गको निमित्त, बिपि राजमार्ग बनाउनको निमित्त यसरी क्याम्प बनाएको छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथमा एक लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, यसरी बगरबाट ढुङ्गा माटो उठाएर फिलिङ, यसरी फिलिङ गरेर उक्त ठाउँमा यसरी फिलिङ गरेर मजबुत तरिकाले क्याम्प बनाउन गइरहेको छौँ। दर्शकबिनहरू, ल हेर्नुहोस्, यो ठ्याक्कै सुनकोशी गाउँपालिका वडा नम्बर 1 बर्गे खोला नजिक हो है। दर्शकबिनहरू, यसरी ल हेर्नुहोस्, यसरी फिलिङ गरेर टिप्परमा माल ल्याएर बनाउन गइरहेको छ मजबुत तरिकाले। कस्तो यसरी ल्याएको छौँ। हेर्नुहोस्, यसरी फिलिङ गरेको छ खेत। यसरी टिप्परले माल बगरबाट उठाएर ल्याएर यहाँनिर फिलिङ गरेर यतातिर पुरै फिलिङ गरेको छ। यो ठाउँमा चाहिँ विशेष गरी जापानिजको हाकिमहरू बसेर बिपि राजमार्ग बनाउनको निमित्त यसरी बनाउनिन्छ, बनाएर यहाँ बसिन्छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित कमेन्टमा सल्लाह सुझावसहित लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। ल हेर्नुहोस्, टिप्परले यसरी माल ल्याएर उक्त यसरी यो ठाउँमा डम्पिङ गरेर क्याम्प बनाइन्छ। यसरी ट्रस तपाईँहरूलाई यो क्याम्प कसरी बनाएको फिनिसिङ भइसके पश्चात म फेरि देखाउने बाचा गर्नेछौँ। ल हेर्नुहोस्, जेसिबीले या लोडरले यसरी फिलिङ गरिन्छ, गरेको छ मजबुत तरिकाले। यस्तो हेर्नुहोस्, ट्रसले नेपालीहरूले भए जस्ताले बारबेर गरेर बसिन्थ्यो होला दर्शकबिनहरू। तर जापानिज कम्पनीले मजबुत तरिकाले 2 वर्ष बनाउनको निमित्त, 2 वर्ष बस्नको निमित्त यसरी कस्तो मजबुत तरिकाले मेहनत तरिकाले बनाएको छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित दिनुहोला। ऊ त्यहाँनिर स्क्याभेटरले त्यहाँबाट लोड गरिन्छ भने यसरी माल ल्याइन्छ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिम समय हेरेर सल्लाह सुझावसहित लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।